विदेशी टेलिभिजनको लफडा फेरि सुरु। कति बुझाउनु पर्छ भारतलाई रकम? विदेशी टेलिभिजन नेपालको लागि रहर कि बाध्यता? किन रोक्यो सञ्चार मन्त्रालयले सटही सुविधा? नेपालमा भारतीय टीभी च्यानलहरूको प्रसारण बन्द विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, अहिलेको उपभोगवादी युगमा कुनै पनि देश सबै वस्तुमा आत्मनिर्भर हुन सम्भव छैन। आफ्नो देशमा उत्पादन नहुने अत्यावश्यक वस्तु अरू देशबाट आयात गर्नु सबैको बाध्यता हो। तर नेपाल भने यस्तो देश हो जसले आफ्नो देशमा प्रशस्त उत्पादन हुने वस्तु समेत विदेशबाट आयात गर्छ। आफ्नो देशलाई आवश्यक नै नपर्ने बरु उल्टै हानि हुने वस्तु पनि नेपालले विदेशबाट आयात गर्छ। यसरी विदेशबाट आयात हुने वस्तु हो भारतीय टेलिभिजन च्यानल। नेपालले टेलिभिजन च्यानल प्रयोग गरे बापत प्रत्यक्ष रूपमा वार्षिक 1 अर्ब रुपैयाँ बराबरको अमेरिकी डलर भारतलाई भुक्तानी गर्ने गरेको छ। नेपालमा 200 भन्दा बढी स्वदेशी टेलिभिजन च्यानलहरू छन्। 3 करोड जनसङ्ख्या भएको देशका लागि यो सङ्ख्या पर्याप्त हो। यति हुँदाहुँदै पनि धेरै ठूलो विदेशी मुद्रा खर्च गरेर भारतीय टेलिभिजन च्यानल प्रसारण गर्ने गरिन्छ। कुनै बेला नेपालमा आफ्नो एउटा पनि टेलिभिजन थिएन। त्यति बेला विदेशी टेलिभिजन च्यानल प्रसारण गर्नु एक हिसाबले बाध्यता जस्तै थियो। 2041 सालमा सरकारी स्तरमा नेपाल टेलिभिजन सुरु भयो। त्यसपछि क्रमशः निजी क्षेत्रका धेरै टेलिभिजनहरू नेपालमा खुले। तैपनि पैसा तिरेर भारतीय तथा अन्य देशका टेलिभिजन प्रयोग गर्ने प्रचलनको अन्त्य भएको छैन। विदेशी टेलिभिजनका कारण नेपालको मौलिक संस्कृति तथा रहनसहनमा के कस्ता विचलन आउने गरेका छन्? विदेशी टेलिभिजनमा प्रसारण हुने विज्ञापनका कारण नेपाली उत्पादन कसरी निरुत्साहित हुँदै गएको छ? नेपालको बजारमा विदेशी वस्तुहरूको आयात के कसरी बढिरहेको छ? नेपाली वस्तुको विज्ञापन आफ्नै देशमा महँगो पर्ने तर विदेशी वस्तुको विज्ञापन सित्तैमा हुने अवस्था कसरी सिर्जना भइरहेको छ लगायत तमाम प्रश्न खडा भएका छन्। यी प्रश्नहरूको निरूपण गर्ने प्रयास नेपाल सरकारले नगरेको होइन, तर सरकारी प्रयास असफल भइरहेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
विदेशी टेलिभिजनको लफडा फेरि सुरु। कति बुझाउनु पर्छ भारतलाई रकम? विदेशी टेलिभिजन नेपालको लागि रहर कि बाध्यता? किन रोक्यो सञ्चार मन्त्रालयले सटही सुविधा? नेपालमा भारतीय टीभी च्यानलहरूको प्रसारण बन्द विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, भारतीय टेलिभिजन च्यानललाई रकम भुक्तानी गर्ने भनेको सरकारले होइन, केबुल टेलिभिजन नेटवर्कहरूले हो। ग्राहकहरूबाट शुल्क सङ्कलन गरेर जम्मा भएको रकम भारतीय टेलिभिजनहरूलाई बुझाउनु पर्ने हुन्छ, तर त्यो भुक्तानी नेपाली मुद्रामा हुँदैन। अमेरिकी डलर वा भारतीय मुद्रामा भुक्तानी दिनुपर्ने हुन्छ। नेपाली मुद्रा दिएर राष्ट्र बैंक मार्फत डलर तथा भारु सटै गरी भारतीय टेलिभिजनलाई बुझाउनु पर्ने हुन्छ। नेपाल राष्ट्र बैंकले हचुवाका भरमा डलर तथा भारु सटही सुविधा दिँदैन। राष्ट्र बैंकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सिफारिस खोज्छ, तर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले डलर तथा भारु साट्नका लागि नेपालका स्थानीय केबल नेटवर्कलाई विगत 2 वर्षदेखि सिफारिस दिइरहेको छैन। आखिर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले स्थानीय केबल नेटवर्क वितरकहरूलाई भारु तथा डलर सटहीको सिफारिस दिन किन आनाकानी गरिरहेको छ त? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
विगत केही दिनदेखि नेपालमा भारतीय टेलिभिजन च्यानलहरूको प्रसारण बन्द छ। भारतीय टेलिभिजनहरूको प्रसारण बन्द सरकारले गरेको हो या स्थानीय वितरकहरूले गरेका हुन् अथवा भारतीय टेलिभिजन स्वयंले गरेका हुन् भन्ने प्रश्नको उत्तर स्पष्ट भइसकेको छैन। एकले अर्कालाई आरोप लगाइरहेका छन्। नेपाल सरकारले नै बन्द गराइदिएको आरोप भारतीय टेलिभिजनहरूले लगाइरहेका छन्। यता नेपाल सरकारले भने भारतीय टेलिभिजनहरू नै नेपालमा प्रसारण रोकेको जनाएको छ। तर यी दुवै आरोपहरू असत्य होइनन्। नेपाल सरकारले डलर भुक्तानी नदिएका कारण भारतीय टेलिभिजनहरूले नेपालमा आफ्नो प्रसारण रोकेका हुन्।
भारतीय टेलिभिजन हेरे बापत नेपाली ग्राहकहरूले मासिक रूपमा शुल्क तिर्दै आएका छन्। यस्तो शुल्क स्थानीय केबल नेटवर्कहरूले उठाउँदै आएका छन्। करिब 2 वर्षदेखि विदेशी मुद्राको सिफारिस नदिएको भन्दै भारतीय टेलिभिजन नेटवर्कहरूले आफ्ना च्यानलको प्रसारण रोकेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता गजेन्द्र कुमार ठाकुरले भन्नुभएको छ, मुख्यतः भारतका कलर्स, स्टार, जी र सोनी नेटवर्क अन्तर्गतका च्यानलको प्रसारण रोकिएको हो। 15 चैत 2079 देखि उनीहरूको विदेशी मुद्रा सिफारिस हुन सकेको छैन। उनीहरूलाई विदेशी मुद्राको सटही सुविधा किन नदिएको हो भन्ने प्रश्नको उत्तर भने अनेकौं प्रकरणसँग जोडिएको छ। कानुनी प्रावधान कार्यान्वयन गर्न भन्दा पनि सरकारलाई गलाउने नियत राखिएका कारण विदेशी मुद्रा सटही सुविधा रोकिएको सञ्चार मन्त्रालयले जनाएको छ। ऐन कानून अनुसार आए विदेशी मुद्रा सिफारिस दिन कुनै समस्या नरहेको उल्लेख गर्दै सञ्चार मन्त्रालयको सहसचिव ठाकुरले भन्नुभयो, च्यानलको प्रसारण रोकेरै सरकारलाई गलाउने नियत राखेको देखियो। विगतमा कैयौं वर्षसम्म विदेशी मुद्रा सटहीको सुविधा पाइरहने तर अहिले रोकिने अवस्था किन आयो, यो प्रश्नको अन्तर्य निकै पेचिलो छ। नेपालमा सयौं भारतीय टेलिभिजन च्यानलहरू प्रसारण हुँदै आएका छन्, जसमध्ये करिब 2 दर्जन च्यानल नेपाली दर्शकहरूले हेर्छन्, तर अन्य च्यानल हेर्दैनन्। हेर्दै नहेर्ने च्यानलको समेत किन पैसा तिर्ने भन्ने आवाज उठाउँदै आएको थियो। यही आवाजलाई सम्बोधन गर्दै सरकारले आलाकाटा मूल्य प्रणाली लागू गर्यो। सुरुमा भारतीय टेलिभिजन च्यानलहरू आलाकाटा मूल्य प्रणालीको विरुद्धमा गए। अघिल्लो वर्षको साउनमा उनीहरूले आफ्ना प्रसारण रोकिदिए, तर सरकार पछि हट्ने संकेत नपाएपछि भारतीय च्यानलहरू आलाकाटा मूल्य प्रणालीमा जान तयार भएका थिए। सुरुवाती समयदेखि नै भारतीय टेलिभिजन च्यानलहरूले आलाकाटा प्रणाली पालना गर्न आनाकानी गर्दै आइरहेका छन्। उनीहरूले प्रत्येक च्यानलको छुट्टा छुट्टै मूल्य तोक्ने कुरा मान्य नहुने भन्दै विरोधमा छन्। मन्त्रालयका अनुसार हाल सबै विदेशी च्यानल प्रदायकको करिब रु 1 अर्ब विदेशी मुद्रा सिफारिस हुन सकेको छैन। ग्राहकहरूको तथ्याङ्क पेश गरेपछि मात्रै विदेशी मुद्रा सटही सुविधा दिने शर्त सञ्चार मन्त्रालयले अघि सारेको छ। तर त्यो तथ्याङ्क सरकारसँग नै नभएको भन्दै वितरकहरूले बुझाउन आनाकानी गरिरहेका छन्। विदेशी टेलिभिजनको लफडा फेरि सुरु, कति बुझाउनु पर्छ भारतलाई रकम? विदेशी टेलिभिजन नेपालको लागि रहर कि बाध्यता? किन रोक्यो सञ्चार मन्त्रालयले सटही सुविधा? नेपालमा भारतीय टिभी च्यानलहरूको प्रसारण बन्द विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, नेपाल सरकारले सटै सुविधा नदिएका कारण नेपालमा भारतका सोनी, जी स्टार र कलर्स नेटवर्क सहितका झन्डै 60वटा जति हिन्दी र अङ्ग्रेजी टेलिभिजन च्यानलहरू अवरुद्ध भएका छन्। 1.5 वर्षअघि चैतमा मन्त्री स्तरीय निर्णय गर्दै सरकारले ग्राहकहरूले हेर्न चाहेको च्यानलको मात्रै पैसा तिर्नुपर्ने प्रणाली ल्याएको थियो। यही प्रणालीको नाम हो आलाकाटा मूल्य प्रणाली। त्यसबेला सेवा प्रदायकहरूले धेरै उपभोक्ताबाट अग्रिम भुक्तानी लिइसकेको भन्दै 2080 सालको कार्तिकसम्मका लागि समय मागेका थिए। तर त्यसपछि पनि बारम्बार समय सीमा तोक्दा समेत उक्त निर्णय लागू हुन नसकेपछि टेलिभिजन च्यानलहरू बन्द हुने समस्यामा आएको हो। कुन ग्राहकले कुन कुन टेलिभिजन च्यानलहरू हेर्ने गरेका छन् भन्ने यकिन गर्न सरकारले सेटअप बक्स प्रणाली लागू गरेको थियो। हरेक टेलिभिजनमा सेटअप बक्स राख्नुपर्ने नियम सरकारले लागू गरेपछि नेपालमा 70 लाख थान सेटअप बक्स भित्रिएको भन्सार विभागको तथ्याङ्क छ। यस हिसाबले पनि नेपालमा टेलिभिजन ग्राहकको सङ्ख्या कम्तीमा पनि 50 लाख हुनुपर्ने हो, तर 30 लाखभन्दा बढी नभएको दाबी वितरकहरूको छ। त्यसैले सरकारले उपभोग सम्बन्धी तथ्याङ्क पेश गर्न वितरकहरूलाई ताकेता गरिरहेको छ। तर वितरकहरूले भने तथ्याङ्क जुटाउने काम सरकारकै हो भनिरहेका छन्। कुन कुन ग्राहकले कुन कुन टेलिभिजन च्यानल हेरे भन्ने तथ्याङ्क सेटअप बक्समा हुन्छ, तर सेटअप बक्सको अनुगमन गर्ने जिम्मेवारी सञ्चार मन्त्रालयको हो या वितरकहरूको हो भन्ने विवादकै कारण यो समस्या उत्पन्न भएको हो। यो विवादको चुरो भनेकै आलाकाटा मूल्य प्रणाली अर्थात् उपभोगका आधारमा मूल्य निर्धारण हुने प्रणाली हो। के हो त आलाकाटा मूल्य प्रणाली? उपभोगका आधारमा कसरी मूल्य निर्धारण गर्न सकिन्छ? यी दुईवटा प्रश्नको उत्तर थाहा नपाएसम्म भारतीय टेलिभिजन प्रसारकहरूले नेपालमा आफ्नो सेवा किन बन्द गरे भन्ने प्रश्नको उत्तर थाहा पाउन सकिन्न। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
आलाकाटा शुल्क प्रणाली भनेको उपभोक्ताले आफूले हेर्न चाहेको टेलिभिजन च्यानलको मात्र शुल्क तिर्ने प्रणाली हो। उदाहरणका लागि हामी 5वटा च्यानल हेर्छौँ भने हामीले 5वटा च्यानलको पैसा तिरे पुग्छ। तर भारतीय टेलिभिजन नेटवर्कको दाबी भने ग्राहकले हेरे पनि नहेरे पनि उनीहरूले उपलब्ध गराउने सबै च्यानलको पैसा तिर्नुपर्ने हुन्छ।
यो भनेको खानाको बफेट सिस्टम जस्तै हो, जहाँ खानाका 40-50 परिकार राखिएको छ भने हामीले जे जति खाए पनि सबैको पैसा तिर्नुपर्ने हुन्छ। कतर आलाकाटा मूल्य प्रणाली भनेको त्यसको ठिक फरक हो, जसमा हामीले जति प्रकारका खानेकुरा खान्छौँ त्यतिका लागि मात्रै पैसा तिर्छौँ। त्यसैले उपभोक्तालाई न्याय हुने अपेक्षाका साथ आलाकाटा मूल्य प्रणाली लागू गरिएको हो, किनभने आलाकाटा मूल्य प्रणाली लागू नहुँदा आफूले नहेर्ने र अनावश्यक च्यानल सहितको प्याकेजका लागि समेत ग्राहकले शुल्क तिर्नुपर्ने अवस्था छ। छिमेकी देश भारत लगायत विश्वका धेरैजसो मुलुकमा आलाकाटा मूल्य प्रणाली प्रचलनमा छ। नेपाल सरकारले आलाकाटा मूल्य प्रणाली लागू गर्ने निर्णय कार्यान्वयन गरेपछि टेलिभिजन दर्शकले आधारभूत प्याकेजका लागि मासिक 250 रुपियाँ तिर्ने गरेका छन्। सशुल्क च्यानल समेत गरी अधिकतम मासिक 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। यसका साथै सेवा प्रदायकले हाल इन्टरनेट र टेलिभिजन च्यानल गरी लिइराखेको कुल शुल्कमा थप गरी शुल्क बढाउन नपाउने व्यवस्था समेत गरिएको छ। यो नयाँ व्यवस्था अनुसार उपभोक्ताबाट उठाउन सकिने शुल्क र प्रति च्यानलको मूल्य सञ्चार मन्त्रालयले नै निर्धारण गर्ने व्यवस्था छ। यो नयाँ प्रणालीमा शुल्क प्रणाली पारदर्शी हुने र उपभोक्ता तथा सेवा प्रदायकलाई फाइदा पुग्ने विश्वास राखिएको छ। विदेशी टेलिभिजनको लफडा फेरि सुरु, कति बुझाउनु पर्छ भारतलाई रकम? विदेशी टेलिभिजन नेपालको लागि रहर कि बाध्यता? किन रोक्यो सञ्चार मन्त्रालयले सटही सुविधा? नेपालमा भारतीय टिभी च्यानलहरूको प्रसारण बन्द विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, हाम्रो देशको मुद्रा अन्य देशमा चल्दैन। कुनै देशबाट वस्तु आयात गर्नु पर्यो भने कि त त्यही देशको मुद्रा तिर्नुपर्छ, नभए अमेरिकी डलर तथा त्यो देशले तोकेको मुद्रा तिर्नुपर्छ। नेपालीहरूका लागि विदेशी मुद्राको आवश्यक पर्यो भने कानुनी प्रावधान अनुसार कारण खुलाएर नेपाल राष्ट्र बैंकमा आवेदन दिनुपर्छ। कानुन बमोजिम चित्त बुझ्दो कारण देखाउन सके मात्रै राष्ट्र बैंकले विदेशी मुद्रा सटहीको सुविधा दिन्छ। खास गरी विदेशी वस्तु आयात गर्दा र कुनै प्रयोजनका लागि विदेश भ्रमणमा जाँदा नेपाल राष्ट्र बैंकले नेपाली नागरिकहरूका लागि यो सुविधा दिन्छ। औपचारिक अनुमति लिएर नेपालमा काम गर्ने विदेशीहरूलाई पनि राष्ट्र बैंकले यो सुविधा दिन्छ। नेपालले एक वर्षमा करिब 17 खर्ब रुपैयाँको विदेशी वस्तु आयात गर्छ, तर निर्यात पनि वार्षिक 1.5 खर्ब रुपैयाँको गर्छ। त्यसैगरी अध्ययनका लागि विदेश जानेहरूले वार्षिक करिब 1.25 खर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा लैजान्छन्। भ्रमण तथा स्वास्थ्य उपचारका लागि, आफन्त भेट्नका लागि, रोजगारीका लागि विदेश जानेहरूले पनि ठूलो परिणाममा विदेशी मुद्रा लैजान्छन्। त्यसैले नेपालमा विदेशी मुद्रा निकै महँगो छ, दुर्लभ पनि छ। महँगो तथा दुर्लभ विदेशी मुद्रा जथाभावी खर्च नहोस् भनेर सरकारले सटहीमा कडा मापदण्ड राख्दै आएको छ। उदाहरणका लागि वस्तु आयात गर्न ब्याङ्कहरूले प्रतिपत्र एलसी जारी गर्छन्। त्यसको नियमन भन्सार मार्फत हुन्छ। तर सेवा आयातका हकमा विदेशी मुद्रा अपचलन नहोस् भनेर सरकारले नियामक निकायबाट सरकारी सुविधाको स्वीकृति लिने व्यवस्था गरेको छ। भारतीय टेलिभिजन च्यानल प्रसारण गर्नेहरूलाई पनि यही शर्त लागू गरिएको छ। भारतीय टेलिभिजन प्रसारकहरूलाई विदेशी मुद्रा पठाउनका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले स्वीकृति दिनुपर्छ। यो स्वीकृति नभएसम्म राष्ट्र बैंकले वितरकहरूलाई विदेशी मुद्रा सटहीको सुविधा दिँदैन। तर भारतीय टेलिभिजनलाई भुक्तानी गर्नुपर्ने वास्तविक रकम कति हो त भन्ने यकिन हुनु जरुरी हुन्छ। यो यकिन गर्नका लागि ग्राहकहरूको तथ्याङ्क हुनुपर्छ। हचुवाको भरमा विदेशी मुद्रा उपलब्ध गराइदिने हो भने नेपालले केही वर्ष अघि श्रीलङ्काले बेहोरेको जस्तो हालत बेहोर्नुपर्ने हुन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ डलर तिरेर विदेशी टेलिभिजन प्रसारण गर्नुपर्ने आवश्यकता नेपाललाई छ कि छैन? विदेशी टेलिभिजन च्यानल प्रसारणबाट नेपालले के कति लाभ प्राप्त गरेको छ अथवा थप नोक्सानी बेहोरिरहेको छ भन्ने सन्दर्भमा छोटो चर्चा।
हाम्रो देशमा विदेशी मुद्रा नभएको होइन, तर ज्यादै ठूलो मूल्य चुकाएर नेपालमा विदेशी मुद्रा भित्रने गरेको छ। नेपालमा विदेशी मुद्रा भित्राउने भनेको वैदेशिक रोजगारीका लागि जाने गरिब तथा निमुखा जनताले हो। उनीहरूले आफ्नो रगत र पसिना बगाएर विदेशी मुद्रा आर्जन गरेका छन्। त्यही विदेशी मुद्राका कारण नेपालले अत्यावश्यक विदेशी वस्तु आयात गर्न सकेको हो। गरिब जनताले यति ठूलो कष्टका साथ पठाएको विदेशी मुद्रा दुरुपयोग गर्नु भनेको ठूलो अपराध हो। अनावश्यक मामिलामा विदेशी मुद्रा खर्च गर्नु भनेको दुरुपयोग हो। विदेशी मुद्रा तिरेर भारतीय च्यानल प्रसारण गर्नु ठिक कि बेठिक भन्ने विषयमा धेरैका आफ्ना अभिमत छन्। केही भारतीय च्यानलहरू सूचना वर्धक तथा ज्ञानवर्धक पनि छन्। केही भारतीय च्यानलहरूले नेपालको सार्वभौम सत्तालाई होच्याउने सामग्री प्रस्तुत गरिरहेका छन्। सूचना तथा ज्ञानवर्धक भारतीय टेलिभिजन च्यानलहरू डलर तिरेर प्रसारण गर्नु नाजायज नहोला, तर देशकै लागि अहित हुने, जनताको दिमाग प्रदूषित बनाउने भारतीय च्यानलहरू डलर तिरेर नेपालमा प्रसारण गरिनु भनेको ज्यादै ठूलो विडम्बना हो। यहाँभन्दा ठूलो विडम्बना कुनै पनि देशका लागि अर्को हुन सक्दैन। भारतीय टेलिभिजन च्यानल हेर्दा हेर्दै दिमाग प्रदूषित भएका व्यक्तिहरू देशको नीति निर्माण तहमा पुगे भने के हुन्छ भन्ने उदाहरण तत्कालीन सांसद सरिता गिरीले प्रस्तुत गरिसक्नु भएको छ। उहाँले संसदको रोस्टममै उभिएर लिम्पियाधुरा क्षेत्र समेटिएको नक्सा जारी गर्नु अघि भारतको अनुमति लिनुपर्ने दलिल पेश गर्नुभएको थियो। उहाँको दिमाग यसरी भ्रमित हुनुको मुख्य कारण भनेको भारतीय मिडिया हुन्। उदाहरणका लागि नेपालको संविधान 2072 लेखन हुँदै गर्दा तथा जारी गर्ने बेलामा भारतीय मिडियाहरूले नेपाली जनतालाई भड्काउने सामग्री प्रस्तुत गरेका थिए। विगतमा ठूला तथा शक्तिशाली देशहरूले साना तथा कमजोर देश निल्नका लागि सैनिक बल प्रयोग गर्थे, त्यसपछि आर्थिक बल प्रयोग गर्न थाले। यति बेला मिडियाको बल प्रयोग गरिरहेका छन्। ठूला देशहरूले साना देशको विरुद्ध मिडिया कसरी प्रयोग गरिरहेका छन् भन्ने मामिलामा हामी नेपाली सतर्क हुनैपर्छ, तर हामी उल्टो बाटो हिँडिरहेका छौँ। उल्टै डलर तिरेर नेपालमा भारतीय टेलिभिजन च्यानल प्रसारण गरेका छौँ। आफ्नै देश विरुद्ध विदेशी मुद्रा खर्च गर्ने विडम्बनामा हामी नेपाली छौँ। विदेशी टेलिभिजनको लफडा फेरि सुरु, कति बुझाउनु पर्छ भारतलाई रकम? विदेशी टेलिभिजन नेपालको लागि रहर कि बाध्यता? किन रोक्यो सञ्चार मन्त्रालयले सटही सुविधा? नेपालमा भारतीय टिभी च्यानलहरूको प्रसारण बन्द विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, अहिले नेपालमा केबल टेलिभिजनको सुविधा प्रयोग गर्ने उपभोक्ताले मासिक 250 रुपैयाँ न्यूनतम शुल्क तिर्नुपर्छ। त्यसबाहेक स्टार नेटवर्कका च्यानलहरूका लागि थप 65 रुपैयाँ, सोनीका च्यानलहरूका लागि थप 62 रुपैयाँ र जी र कलर्स च्यानलका लागि थप 25-25 रुपैयाँ तोकिएको छ। त्यो सबै जोडेर हेर्दा ग्राहकले प्रति महिना 500 रुपैयाँ तिर्नुपर्छ। औषधि खरिदका लागि डलर तिर्नु पनि स्वाभाविकै हो, तर रोग खरिदका लागि डलर तिर्नु भनेको महामूर्खता हो। नेपालमा यस्तै महामूर्ख्याइ भइरहेको छ। कतिपय विदेशी विज्ञापनहरूले मुलुकको सार्वभौम सत्तामाथि पनि अतिक्रमण गर्ने गरेको देखिएको छ। विदेशी च्यानलमा बज्ने विज्ञापनका कारण देशभित्रका उत्पादनले बाहिरबाट आयात हुने वस्तुसँग प्रतिस्पर्धा गर्न पनि नसक्ने अवस्था सिर्जना भएको छ। नेपालमा आयात नै नभएका वस्तुको पनि टेलिभिजनमा विज्ञापन देखेर माग गर्नेहरूको सङ्ख्या पनि उल्लेख्य छ। यही मागका कारण नेपालमा अनावश्यक वस्तुको आयात बढेको बढै छ। त्यसैले विदेशी टेलिभिजन च्यानल हेर्ने बानीबाट नेपाली जनतालाई छुटकारा दिलाउँदै नेपाली च्यानलहरू हेर्ने बानी विकास गराउनु जरुरी छ। यस्तो गर्न सक्ने हो भने परनिर्भरता घट्दै जान्छ। हाम्रो भाषा संस्कृति बचाउन पनि विदेशी च्यानललाई निरुत्साहित गर्दै लैजानुपर्छ। स्थानीय स्तरमा उत्पादन हुने सामग्रीलाई बढी महत्त्व दिँदै जानुपर्छ। सित्तैमा पाए पनि प्रसारण गर्न नमिल्ने विदेशी टेलिभिजन च्यानलहरू डलर तिरी तिरी प्रसारण गर्ने विकृतिको अन्त्य गर्न कति पनि ढिलाइ गर्नु हुँदैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
विदेशी टेलिभिजनको लफडा फेरि सुरु, कति बुझाउनु पर्छ भारतलाई रकम? विदेशी टेलिभिजन नेपालको लागि रहर कि बाध्यता? किन रोक्यो सञ्चार मन्त्रालयले सटही सुविधा? नेपालमा भारतीय टिभी च्यानलहरूको प्रसारण बन्द विशेष द न्यूज रिभ्यु।